व्यापक छ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ मैले भन्दिनँ, तर जे होस् यहाँ उहाँहरू यसरी लुकेर बस्नु भएको छ। यो व्यापक छ, यो पुरै रुझाइसकेको छ। यहाँबाट निस्केर उता जान सक्ने अवस्था पनि छैन। पानी व्यापक परि
पोखरामा यति बेला पानी परिरहेको छ। दिउँसोको अहिले करिब 4 बजेको समय छ र पछिल्ला केही दिनहरूमा पोखरामा दिउँसो 3 बजेपछि नियमित जस्तो पानी पर्ने मौसमले आफ्नो रूप देखाइरहेको छ। अहिले पोखरा नयाँ बजारमा पानीसहित असिना पनि परेको छ। आकाश त्यसै गरी गर्जिरहेको छ, बिजुली चम्किरहेको छ। पोखराको मौसमको कुरा गर्नुपर्दा पानी परेको छ, पानी मात्र परेको छैन कि यति बेला असिना पनि परेको छ पोखराको नयाँ बजारमा। म नयाँ बजार भनेर किन थपिरहेको छु भन्दा पोखरा यस्तो ठाउँ हो जहाँ पोखराको पृथ्वी चोकमा पानी परिरहँदा नयाँ बजारमा घाम लागिरहेको हुने, नयाँ बजारमा भयङ्कर असिना पानी आएको छ भन्दा महेन्द्रपुलको साथीहरूले यहाँ त मस्त घाम लागिरहेको छ भन्ने जस्ता कुराहरू आउने ठाउँ हो यो पोखरा। यहाँनिर पानी परेको छ, अलि पल्तिर घाम लागेको छ। त्यस्तो हुने भएकोले पोखराको नयाँ बजारमा यति बेला पानीसहित असिना परेको छ। यो दृश्यमा तपाईँले देख्न पनि सक्नुहुन्छ, पोखरामा पानी सँगसँगै असिना परेको छ। केही समय अगाडि एकदमै हावाहुरीका साथ पानी आएको थियो, एकदम अँध्यारो मौसम थियो यहाँ पोखरामा। अँध्यारो यहीँबाट त्यहीँ अगाडि पनि चिन्न नसकिने गरी अँध्यारो गरी पानी परिरहेको थियो। आकाश गर्जिरहेको छ, बिजुली चम्किरहेको छ। एकदमै घरमा बस्दा पनि अलिक डर लाग्ने जस्तो परिस्थिति पनि आएको छ। डर पनि किन नलागोस्, यसरी मौसम आए अनुसार पानी आइरहेको छ। पानी परिरहँदा जुन आकाशबाट गर्जिने आवाज सुन्दा डर लाग्छ। यो सँगसँगै पर्ने चट्याङले मानिसको घरमा क्षति पुर्याउने, गाईबस्तु यति ठुलो ठुलो गरी आकाश गर्जिन्छ। अनि हामी पानी परेको दृश्यमा हेरिरहेका छौँ। पानी परिरहेको छ पोखरामा र भर्खरै असिना पनि परिरहेको थियो। अहिले असिना पर्न बन्द भइसकेका रहेनछ। सानो सानो असिना त परि नै रहेको छ पोखरामा। यो नयाँ बजारको दृश्य तपाईँले हेरिरहनु भएको छ। अहिले दिउँसोको 4 बजिरहेको छ समय भन्नुपर्दा। पानी पर्नु, यो समयमा पानी पर्नु खेती किसानी गर्ने कृषकहरूको लागि त एकदमै इम्पोर्टेन्ट समय हो। तर यो पानी सँगसँगै आउने चट्याङ पर्ने, हावाहुरी आएर क्षति गर्ने, पछिल्लो समयमा यो मौसममा आएको चेन्जेबलले गर्दाखेरि मानिसहरूलाई अलिकति समस्या त परेको नै छ। यो एउटा प्राकृतिक प्रकोपले मानिसलाई पछिल्ला दिनहरूमा निचोर्दै थिच्दै गइरहेको छ। न मानिसले यसको निवारण गर्न नै सकिन्छ, न हामीले नियन्त्रण गरौँ भनेर हुन्छ। जे परिआउँछ त्यो हामीहरूले सहनुको सिवाय अरू केही पनि हुन सक्दैन। र केही दिन अघि मात्रै पोखराको एउटा पशु घरमा चट्याङ परेको खबर पनि हामीले सुनेका थियौँ भने देशको विभिन्न ठाउँहरूमा चट्याङ पर्ने, मानिसहरूको मृत्यु हुने, पशु पन्छीहरूलाई पनि क्षति पुगेका समाचारहरू त आइ नै रहने गर्दछन्। यो पछिल्लो समयमा मौसम जलवायु परिवर्तनको कारणले गर्दा पनि होला यस्ता घटनाहरू बढी हुन थालेको। प्राकृतिक प्रकोप पानी सँगसँगै दिनौँ जस्तो यो 3 बजेपछि पोखरामा हावाहुरी चल्ने, पानी पर्ने अनि चट्याङ पर्ने, आकाश गर्जिने, भनौँ न बस्न पनि डर लाग्ने माहौल सिर्जना भइरहेको छ।
पोखरामा हावाहुरी, पोखरामा व्यापक हावाहुरी।
घनश्याम पाण्डे।
पोखरा।
व्यापक हावाहुरी हेर्नुहोस्।
भाइ हजुरसँग त झनै रुझिन्छ।
आज 81 पोखरामा 3:30 बजे व्यापक हावाहुरीसहित वर्षा भइरहेको छ र यसले किसानहरूलाई कति क्षति पुर्याउने हो यो आकलन गर्न भने अहिले नै सकिँदैन, तर धेरै ठुलो क्षति हुने देखिएको छ
दाइ बस्नु।
र पानी व्यापक छ र साथीहरूको अवस्था यस्तो छ। साथीहरू यस्तो गरेर जोगिनु पर्ने अवस्था छ, निकै व्यापक छ। तर यो पत्रकारिताको धर्म भने जस्तै साथीहरू यसरी लुक्दा पनि मैले चाहिँ कमसेकम यो देखाउनु पर्छ भनेर लागिरहेको छु। तर जे होस् यसले ठुलो क्षति नपुऱ्याओस् भन्ने कामना मात्रै गर्न सकिन्छ। लगभग म पनि पुरै रुझिसकेको छु। र यो स्कुल टाइम भनौँ अलिकति 4 बज्नुभन्दा अगाडि नै पानी आएको कारणले विद्यार्थीहरूलाई भने त्यति धेरै मर्का नपार्ला। एकदम ठुलो वर्षा भइरहेछ,
पानी त आएको त हेर्नु त।
अझै हावाहुरीसहित व्यापक छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ मैले भन्दिनँ, तर जे होस् यहाँ उहाँहरू यसरी लुकेर बस्नु भएको छ। यो व्यापक छ, यो पुरै रुझाइसकेको छ। यहाँबाट निस्केर उता जान सक्ने अवस्था पनि छैन। पानी व्यापक।